आज अब भद्रगोल नै छ भनौँ न।
हो? तपाईँ किन यति साह्रै राम्री हुनुभयो? You are so pretty.
Thank you, thank.
Very. तपाईँको एज समूहका मानिसहरू चाहिँ करियरको खोजीमा भनेर, करियर बनाउँछु भनेर उनीहरू विदेशी रहेको अवस्था छ क्या।
मलाई एकदम पार्टिसिपेट चाहिँ हुनु मन थियो होइन, एज अ के अरे भित्रै मनैदेखि एकदमै प्रोटेस्टमा पार्टिसिपेट हुनुपर्छ।
अनि जनताहरू चाहिँ कस्तो मारमा छ यो कुरा चाहिँ उहाँको मलाई एकदमै मनपर्छ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो। अब के भने उहाँको पर्सनालिटी नै डिफ्रेन्ट छ अरू हेरिकन होइन।
सोचेको जस्तो फ्रिली फ्रिडम दिनु पर्यो। फ्रिली फ्रिडम भयो भने चाहिँ उहाँले सोचेको जस्तो काम गर्नुहुन्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, समीक्षा राई,
समीक्षा राई। ओके, के राई पढ्नुभयो तपाईँ?
नाछिरी।
Nasering. Why you are so pretty?
Pretty भन्दा नि अब हजुरले अब कुन रूपले हेर्नुहुन्छ त त्यो तरिकाले।
मैले तपाईँ मलाई साह्रै राम्री लाग्यो, त्यही भएर।
Thank you.
अनि तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर चाहिँ खोटाङ।
खोटाङ है। तपाईँ यतिखेर श्रमदान स्थलमा हुनुहुन्छ होइन?
हजुर हजुर।
कसरी आइपुग्नुभयो तपाईँ?
यो चाहिँ श्रमदान चाहिँ अब पहिलादेखि नै सुनेको हो, यहाँ किर्तिपुर एरियामा श्रमदान हुँदैछ, 1 मन्थ जति भयो भनेर चाहिँ। आज म हस्पिटलमा काम गर्ने भएको कारणले गर्दाखेरि मेरो साथीको थ्रुबाट चाहिँ थाहा पाएको होइन।
ए, तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ
हजुर, त्यस्तै भन्नु पर्ला।
है?
हजुर, त्यही हो, साथीको थ्रुबाट मैले थाहा पाएको थिएँ। अनि त्यही आज अस्तिबाट नै उसले जाउँ जाउँ भनिरहेको थियो, टाइम मिलेको थिएन, अनि त्यही भएर चाहिँ आज ठ्याक्क टाइम मिलेर चाहिँ आज यहाँ आइपुगेको हो।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो। अब के भने उहाँको पर्सनालिटी नै डिफ्रेन्ट छ अरू हेरिकन होइन। उहाँ चाहिँ आफू पनि लागि पर्ने अनि अरूलाई पनि अझ लागि पर्नलाई अझ मोटिभेट गर्ने भनौँ न। उहाँको पर्सपेक्टिभ नै डिफ्रेन्ट छ भनौँ। अनि उहाँको काम गर्ने तरिकाहरूदेखि लिएर सबै एकदम राम्रो छ। म चाहिँ एकदम मनैदेखि धेरै रेस्पेक्ट गर्छु उहाँलाई।
तपाईँ राई भएको भएर उहाँलाई समर्थन गरे त होइन नि?
होइन होइन, डेफिनेटली होइन त्यो त। अब यसो हो, यसो एज अ कास्ट पनि राई भनेपछि राईलाई नै सपोर्ट गर्न त बिल्कुलै मन त लाग्छ होइन, त्यो हिसाबले पनि भयो होइन।
तर हर्क साम्पाङ जस्तै अन्य राईहरू पनि बजारमा धेरै छन् भन्ने खोज्नु तपाईँले?
हजुर
अन्य राईहरू पनि त बजारमा त धेरै छन् नि होइन?
हजुर, तर उहाँको कामले गर्दाखेरि चाहिँ अझ धेरै हाइलाइटेड भयो उहाँ भनौँ न होइन।
हजुर। यो मान्छेहरू जो सेतो टी सर्ट लगाएर हिँडिरहेका छन् उनीहरू चाहिँ भन्छन् श्रमदान गरेर मात्रै देश बन्छ भन्छन् क्या।
हजुर,
तपाईँलाई लाग्छ is it possible?
अब पोसिबल नै भएर त उहाँहरूले पनि यत्रो कदम चाल्नु भएको होला त होइन। अब श्रमदान गरेर नै अब कति धेरै अल्टरनेटिभ्स वेबाट पनि त गएको हो होइन। अनि अल्टरनेटिभ्स वेबाट गर्दा गर्दै गर्दा पनि अब नभएपछि श्रमदानबाट चाहिँ के हुन्छ कि भनेर लागि परिराख्नु भएको हो कि होइन।
हजुर,
मलाई चाहिँ एज अ पर्सनली श्रमदानै गरेर गर्ने हो भने पनि पोसिबल छ जस्तो लाग्छ मलाई।
पोसिबल जस्तो लाग्छ है। तपाईँ जेनजी, एज वाइज तपाईँ जेनजी है, जेनजीको आन्दोलनमा तपाईँ सहभागी हुनुभयो?
हजुर, जेनजीको प्रोटेस्टमा चाहिँ म त्यसमा चाहिँ पार्टिसिपेट थिएन, किनभने मेरो चाहिँ आफ्नो कामले गर्दाखेरि चाहिँ प्रोफेसनली मलाई एकदम पार्टिसिपेट चाहिँ हुनु मन थियो होइन।
हजुर हुनु। तपाईँ प्रोफेसन वाइज तपाईँ
एज अ के अरे भित्रै मनैदेखि एकदमै प्रोटेस्टमा पार्टिसिपेट हुनुपर्छ त लागेको थियो, तर एज अ मेरो आफ्नो प्रोफेसनको कारणले गर्दाखेरि चाहिँ म पार्टिसिपेट हुन पाइनँ।
जेनजीले माग गरेको, खोजेको, भनेको जस्तो त केही पनि भएन।
हजुर,
वाइ, किन होला है? केही पनि भएन नि त। भ्रष्टाचार अन्त्य गर है भनेको अहिले नै 48 करोड, 50 करोड, 3 करोड त्यस्ता खालका काण्डहरू बजारमा आइसके होइन। अनि कार्यकारी राष्ट्रपति ल्याउ न, कार्य राष्ट्र प्रमुख ल्याउ न भनेको थियो, त्यो पनि हात्यायो हात्यायो टाइपकै भयो होइन। कि 70-80 जना युवाहरूले त्यतिकै आफ्नो ज्यान फालेर रहेछन् है, बेकार भयो है, के हो?
होइन, अब होप फर the best भनौँ न। अब इलेक्सन पनि हुन बाँकी नै छ, अझ 6 मन्थ कुरेपछि अब फेरि केही राम्रो होला कि भनेर हामी त्यसकै एज अ होपफुली त्यसलाई नै अब कुरेर बसिरहेको छौँ नि त। As a like huge change नै भन्छु कि म। त्यो जेन्जीको प्रोटेस्ट भएपछि त एटलिस्ट यो अब नर्मली जुन प्रोटेस्टहरू भइरहेको छ अब त्यसलाई चाहिँ नर्मली लिएको छैन कि जेन्जीको प्रोटेस्ट भएपछि चाहिँ। त्यही भएर लाइक कुरौँ न कि राम्रो हुन्छ कि, फर the best भनौँ।
प्रहरीको दादागिरी थियो भन्छ क्या पहिला, प्रहरीको दादागिरी थियो, मान्छेलाई चाहिँ यसो हुन्छ नि, पुलिस देख्दै गर्दा चाहिँ मान्छे तर्सिनु पर्ने अवस्था थियो। अहिले प्रहरी अलिकति पिपल फ्रेन्डली भएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
हुन पनि सक्छ अब,
जेन्जीको प्रोटेस्टपछि चाहिँ त्यो कन्डिसन आएको छ भन्छ हो?
मेबी होला, त्यसमा चाहिँ म अलिकति कन्फ्युज नै छु है।
ओके, यो जति पनि यहाँ सेतो टी सर्ट लगाएर हिँडिराख्नु भएको उहाँ तपाईँको साथी डाक्टर धनराजको बहिनी, धनबहादुरको बहिनी होइन?
हजुर,
तपाईँहरू यहाँ चाहिँ यो मानिसहरू किन यहाँ छन् जस्तो लाग्छ क्या तपाईँलाई? Why they यो हेर्दै गर्दाखेरि सबैजना कम्तीमा ब्याचलर गरेको मान्छेहरू जस्तो देखिन्छ, हेर्दाखेरि हुने खाने हट्टकट्टा पनि देखिन्छ, तर यहाँ जङ्गलमा खेलिरहेछ क्या, किन होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो यसलाई खेलेको भन्न मिल्दैन। अब केही चेन्ज ल्याउने भनेर नै त अब सबैजनाले श्रम गर्नु खोजिरहेको छ। श्रम नामै श्रमदान होइन, अब पार्टी नै श्रम संस्कृति पार्टी भनेपछि त सबैजना as a physically mentally prepare भएर नै आउनु भएको छ। अब यसलाई खेलिरहेको चाहिँ भन्न मिल्दैन। केही न केही चेन्ज ल्याउनलाई उहाँहरूले डेफिनेटली मनैदेखिबाट चाहिँ म श्रम गर्छु भनेर आउनु भएको छ। त्यो कुरालाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्नुपर्छ। लाइक
यो थिङ चेन्ज हुन्छ त? यो शैलीले चेन्ज होला त?
चेन्ज भइरहेको छ भन्नु पऱ्यो नि होइन। यत्रो अब यस्तो यत्रो धेरै एरियामा श्रमदान नै गरेर नै अब यो
यो 23औँ दिन हो यो फिल्डमा काम गरिराखेका यी मानिसहरूले, यी सेतो टी सर्ट लगाउनेहरू जसलाई आफूलाई श्रमदाता भन्छन्, अनि हामी चाहिँ कसैका कार्यकर्ता होइनौँ, जसले पनि होइन, हामी श्रमदाता हौँ भन्छन् क्या यिनीहरूले। अनि उनीहरूले चाहिँ 30औँ दिनमा यो यति काम गरेको अवस्था देखियो। तपाईँ आज सायद पहिलो दिन होला जस्तो लागेको छ मलाई, त्यही भएर मैले तपाईँलाई के सम्भव छ त उनीहरूले गरिरहेका यी कामद्वारा परिवर्तन होला त?
मेरो फर्स्ट टाइम हजुर।
राज्यले यी मान्छेहरूलाई भोलि एउटा ठाउँ देला त?
यसो हो, स्टार्टिङ भनेको नै सानो कुराबाट नै स्टार्टिङ हुनुपर्छ जस्तो मलाई लाग्छ है। अब भनौँ न अब थोपा थोपा मिलेर अब एकदम ताल बन्ने, पोखरी बन्ने, अनि होइन त्यही भएर नै एउटा सानो पोइन्टबाट नै स्टार्ट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। उहाँले अब एज अ श्रमदान भनेर यो एरियालाई चाहिँ उहाँले चुज गर्नुभएको छ होइन। अब डेफिनेटली के होला, चेन्ज हुन्छ भनेर चाहिँ म एज अ होप गर्छु।
तपाईँ किन यति साह्रै राम्रै हुनुभएको छ? You are so pretty, beautiful.
Thank you, thank you. हजुरको म चाहिँ
तर मैले तपाईँलाई यो खास मोनोटोनस नहोस् भनेर चाहिँ मैले तपाईँलाई सोधेको कि हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी बनाउनु भयो, जहाँ चाहिँ अहिले युथ अन्य दलमा एफिलिएटेड नभएका, कुनै पनि दलका कार्यकर्ता नभएका मानिसहरू जस्ता चाहिँ यहाँ देखिनेहरू यहाँनिर काम गरिरहेको अवस्था देखिन्छ क्या। सबैजना चाहिँ नयाँ देश बनोस् भन्ने चाहना राख्ने, एउटा देशले चाहिँ फड्को मारोस् भन्ने, अनि तपाईँहरू जस्तो युथहरूले चाहिँ आफ्नो करियर वा आफ्नो फ्युचरको लागि चाहिँ विदेशिनु नपरोस् भन्ने सोच भएका मानिसहरू चाहिँ यहाँ एफिलिएटेड भइरहेको देखिन्छ क्या। यो अवस्थामा तपाईँलाई कसैले पनि बोलाएको छैन, आउनुहोस् है यो पार्टीमा लागेर जाउँ, हामी देशको लागि केही गरौँ भनेर कसैले निम्त्याएको छैन?
त्यो त भइहाल्छ नि, अफकोर्स हुन्छ होइन। अब आफू लाग्ने कि नलाग्ने भन्नेमा अब त्यो चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो।
के श्रम संस्कृतिको पार्टीमा प्रवेश गर्ने कि नगर्ने, समर्थन गर्ने कि नगर्ने?
म एकदम समर्थन छु यसमा त, किनभने अब आफ्नै एज अ के भन्ने यो डिफ्रेन्ट पोलिटिक्सको अब डिफ्रेन्ट पार्टी भन्दा नि अब के भन्ने यो एज अ हो हो
समर्थन गर्ने। यो त महाअभियान भन्नुभएको छ मेयर साहबले चाहिँ, हर्क साम्पाङजीले, यो हामी पार्टी होइनौँ, तर वैधानिकता कानुनन त हामीले चाहिँ पार्टी भन्नुपर्ने भएकोहरू भएर हामीले पार्टी भनेका छौँ, तर यो चाहिँ हाम्रो श्रमदान महाअभियान भन्नुभएको छ उहाँले, होइन?
हो
यो श्रमदानको महाअभियानमा तपाईँको उपस्थिति अब रहन्छ कि रहँदैन?
अब रहन्छ। यसो हो, अब आफ्नो टाइम मिलेको खेरसम्म अब सकभर आउने ट्राई गर्छु होइन। अब नमिल्दाखेरि नै त अब त्यसमा के भन्न मिल्दैन है, अफसोस। अब सकभर मिलेसम्म चाहिँ पार्टिसिपेट हुन्छु। अब यसलाई अझ क्यारी अन गर्न चाहन्छु।
आजको अनुभव कस्तो रह्यो सुनाउ न थोरै।
आजको चाहिँ मेरो लगभग सकिँदाखेरि आइपुगेको थिएँ।
लास्ट लास्टमा आइपुग्नु
आज टाइमिङ पनि नमिलेर हो अलिकति, त्यही पनि अब अगाडिदेखिकै प्लानिङ भएर चाहिँ अझ आज चाहिँ जाउँ न त जसरी भए पनि जाउँ भनेर नै आएको थिएँ प्रिपेयर भएर होइन। अनि तर आज अलिकति काम ठ्याक्क सकिने सकिने लास्ट लास्टतिर आइपुगेर पनि जस अहिले जुन एक्सपिरियन्स जुन फिल गरेँ, जुन एक्सपिरियन्स गरेँ त्यो चाहिँ एकदमै राम्रो लाग्यो। सबैजना आफ्नो तरिकाले आउनु भएको छ, मनैदेखि श्रम गर्छु भनेर आउनु भएको छ, त्यो कुरालाई एकदम धेरै रेस्पेक्ट गर्छु, अप्रिसिएट गर्छु मनैदेखि। अनि यसरी नै क्यारी अन गरिराख्नुहोस् अनि यसरी नै पार्टिसिपेसनमा तपाईँहरूको नम्बर्सहरू अलिकति झन् के अरे इन्क्रिज हुँदै जाओस् भन्न चाहन्छु। अनि आजको एक्सपिरियन्स चाहिँ अनेस्टली भन्दाखेरि यो सो गुड। अनि सबैजनाले रमाइलो गर्नुभयो, फन पनि छ त्यसमा, आफ्नो काम पनि गरिराख्नु भएको छ, सबैजना मिलेर खानेदेखि लिएर नाचगानदेखि लिएर
अब हामी खाना जान्छौँ त्यहाँ। अरे सामूहिक रूपमा
हजुर, कन्भर्सेसनदेखि लिएर सबै कुराहरू as a unity भएर चाहिँ काम गरिराख्नु भएको छ।
देश बन्ने नै युनिटीले हो होइन त?
हजुर हजुर, त्यसको लागि चाहिँ
हर्क साम्पाङलाई तपाईँले भन्नुपर्ने केही छ अन्तिममा?
गरिराख्नु भएको छ होइन, एकदमै धेरै त्यो गरिराखेको कुरालाई म एकदम धेरै एप्रिसिएट गर्छु। अनि अझ यसरी नै गर्दै जानुहोस्। हामी
सुधार्नु पर्ने केही छ हर्क साम्पाङले?
एज अ मेरो पोइन्टमा त अब म यस्तो सानो मान्छेले भनेको त के यस्तो नलाग्ला, तर त्यो
होइन, नागरिक उहाँले के भन्नुहुन्छ भने म कहाँ ठुला ठुला विद्वानहरू नल्याउनु, तर साना भाइ बहिनीहरू जो चाहिँ यो देशको चाहिँ फ्युचर हो, देशको भविष्य हो, उहाँहरू म कहाँ आउनु, मलाई लिएर आउनु, म उहाँहरूको सुन्छु, म त्यो खेतमा काम गरिरहेको किसानको सुन्छु, तर ठुला ठुला गफ गर्ने मान्छे चाहिँ म कहाँ नल्याउनु भन्नुहुन्छ क्या उहाँहरूले।
हो। अब त्यही हो, एज अ एउटा यो आजको जुन यो पार्टी नै भनौँ न होइन, अहिलेको लागि चाहिँ पार्टीको एज अ पार्टिसिपेसनको एउटा पार्टिसिपेटरको नाताले चाहिँ के भन्छु भने किप गोइङ, राम्रो छ, एकदम धेरै राम्रो गर्दै जानु भन्छु। उहाँलाई भन्नुपर्ने त्यस्तो खासै केही छैन।
घमण्डी भन्छ उहाँलाई मान्छेले, के भन्नुहुन्छ?
होइन, म
घमण्डी लाग्छ उहाँ तपाईँलाई?
घमण्डी त अब एज अ पर्सनली मैले उहाँलाई चिनेको छुइनँ, तर अब आफ्नो काम गरिराख्नु भएको छ तर त घमण्ड गर्नुहुन्छ नि, जे भए पनि उहाँ एकदम राम्रो हुनुहुन्छ।
ल, हामी तपाईँलाई अर्को दिनमा पनि यो श्रमदानमा चाहिँ हामी तपाईँलाई देख्न चाहन्छौँ। आज यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
Thank you.
नमस्ते,
हजुर सेवा नमस्कार।
के छ सन्चै?
सन्चै छु।
राम्रै मान्छेलाई आज हामीले श्रमदानमा भेट्यौँ।
त्यो thank you so much. आउन चाहिँ धेरै खोजिरहेको थिएँ, मौका बल्ल आज जुर्यो।
ए
अनि धरानमा हुँदाखेरि चाहिँ दुईचोटि गएको छु, अनि आज चिफ गाउँमा चाहिँ पहिलोचोटि हो मेरो।
सोसियल मिडिया इन्फ्लुएन्सर है तपाईँ, सोसियल मिडियामा तपाईँ काम गरिरहनु भएको छ।
हजुर,
सोसियल मिडिया हिजो आज कस्तो छ हौ?
सोसल मिडिया हिजो आज अब भद्रगोल नै छ भनौँ न।
हो?
कतिपय अब यस्तो हुन्छ, सोसल मिडिया भन्दाखेरि चाहिँ सबैको हातमा डिजिटल पुगिसक्यो, फोनहरू पुगिसक्यो, मल्टिमिडिया भइसक्यो। मल्टिमिडिया अब सोसल मिडिया यो मात्रै चाहिँ भन्न चाहिँ सकेन क्या। अब पहिलाको ट्रेडिसनल मिडियाहरू पनि इन्क्लुड भएकै छ, नयाँ न्यू मिडियामा आइसकेकै छ। त्यही भएर अब ठिकै छ, चलाउने मान्छेहरूले यसलाई चाहिँ हामीले फिल्टर गर्नुपर्छ जस्तो लाग्छ।
है, त्यही माथि अहिले एआई भनेको छ, के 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 आइसकेको छ है होइन?
हजुर,
क्रिएटरहरूलाई पनि अहिले त गाह्रो भइसक्यो है, किनभने एआईले टक्क बनाइदिइहाल्छ होइन, त्यो अवस्था छ।
हजुर,
ओके, हर्क साम्पाङको श्रमदानमा तपाईँ हुनुहुन्छ यतिखेर, श्रम संस्कृति पार्टी भनेर वा हर्क साम्पाङका श्रमदाताहरूको बिचमा तपाईँ हुनुहुन्छ।
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई उहाँ एकदम राम्रो लाग्छ। तर मेरो सजेस्ट चाहिँ उहाँलाई अलिक आवेश नआइहाल्नुहोस्, अनि स्ट्याटस नलेखिहाल्नुहोस्। अनि तपाईँलाई मेरो साथ चाहिँ जहिले नै रहन्छ, तपाईँलाई मेरो मात्र होइन, हामी आम नेपाली जनताको साथ चाहिँ जहिले नै रहन्छ। यति कुरा मात्र तपाईँले सुधारिदिनु भयो भने हुन्छ कि जुन कुरा चाहिँ तपाईँले बोलिहाल्नु पर्दैन क्या, त्यो समयले बोलिहाल्छ, त्यति हो।
तर उहाँले म भ्रष्टाचार गर्दिनँ, म चिप्लो पनि बोल्दिनँ, खरो बोल्छु, साँचो बोल्छु भन्नुहुन्छ नि त।
त्यो त एकदमै राम्रो हो, एकदमै मलाई उहाँलाई त एकदमै म सल्युट छु कि उहाँको यो लाइनहरूलाई चाहिँ, तर खरो बोल्छु खरो बोल्छु भन्नु बित्तिकै बोली चाहिँ नहाल्नुहोस् भन्ने चाहिँ मेरो सोच हो। त्यही हो।
ओके, हर्क साम्पाङजीको के कुरा तपाईँलाई मनपर्छ?
मलाई उहाँको के कुरा मनपर्छ भन्दाखेरि चाहिँ अब हामीले कतिपय पाएको छौँ, हाम्रो नेताज्यूहरू पाएको छौँ, हाम्रो आम जनतासँग चाहिँ उहाँ प्रत्यक्ष कनेक्ट भएको देख्दैनौँ। अब उहाँको त्यो प्रत्यक्ष कनेक्ट चाहिँ एकदमै मलाई मनपर्छ क्या। अब आफै गएर के भइरहेछ त, कहाँ कसो भइरहेछ त, कसरी गइरहेछ, अगाडि बढिरहेछ, अनि जनताहरू चाहिँ कस्तो मारमा छ, यो कुरा चाहिँ उहाँको मलाई एकदमै मनपर्छ। अनि जुन यो अहिले अभियान ल्याउनु भयो, श्रम गर्नुपर्छ, श्रम गरे त देश बन्छ, हो यो पनि म एकदमै सल्युट गर्छु क्या उहाँको यो लाइनहरूलाई। अनि त्यही भएर पनि मलाई उहाँ एकदमै मनपर्छ।
तपाईँ जेनजी है?
हो।
जेनजीको आन्दोलनले धेरै मान्छेलाई स्थापित गर्यो, केही मान्छेलाई विस्थापित गरिरहेछ, धेरै मान्छेहरू विस्थापित पनि भए।
हजुर।
जेनजी आन्दोलनले स्थापित गरेको नेता मध्येको एक चाहिँ हर्क साम्पाङजी पनि हुनुहुन्छ।
हजुर। हो।
पहिला यद्यपि उहाँ पहिलादेखि नै हुनुहुन्थ्यो यो बजारमा, तर जबरजस्त रूपमा देशव्यापी मात्रै नभए अन्तर्राष्ट्रिय रूपमै हर्क साम्पाङ चाहिँ नेसनल लिडर हो भनेर स्थापित गरिरहेको चाहिँ जेनजी आन्दोलनपछि नै हो।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई? ठिक हो जेनजी यो मोमेन्टले हर्क साम्पाङलाई स्थापित गरिरहेको कुरा चाहिँ ठिक हो? तपाईँलाई के लाग्छ, किन तपाईँ सोसियल मिडियामा खेलिराख्ने मान्छे?
यो विषयमा चाहिँ जेनजी आन्दोलनले प्रभाव पारेकै हो, हामी नोक्सान भएकै हो, अनि चेन्जेसहरू पनि आएकै हो। हुन त केही परिवर्तन ल्याउनको लागि त वार हुने नै हुन्छ होइन। अब यो विषयमा चाहिँ बिस्तारै समयले बताउँछ भन्छु म, यति भन्छु।
हर्क साम्पाङ यदि प्रधानमन्त्री भयो भने यो देशका, उहाँ प्रधानमन्त्री बन्नुभयो भने तपाईँले सोचे जस्तो उहाँले काम गर्नु होला?
हजुर, सोचेको जस्तो फ्रिली फ्रिडम दिनु पर्यो। फ्रिली फ्रिडम भयो भने चाहिँ उहाँले सोचेको जस्तो काम गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अझै पनि बाँकी नै छ धेरै कुराहरू, अब उहाँले अनुभव गर्न सिक्न त्यस्तो कुराहरू। अब सोचेको जस्तो चाहिँ जो कोहीले पनि पहिलोचोटि आउँदाखेरि त त्यस्तो नहोला, तर आशा चाहिँ गर्न सक्छौँ।
तपाईँको एज समूहका मानिसहरू चाहिँ करियरको खोजीमा भनेर, करियर बनाउँछु भनेर उनीहरू विदेशी रहेको अवस्था छ क्या।
हजुर। हो
एयरपोर्टमा अहिले पनि यदि हेर्ने हो भने विदेशी प्लेन चढ्नलाई रेडी अवस्थामा भएका युथहरू चाहिँ धेरै भेटिन्छ होइन?
हो।
तपाईँ किन यहाँ यसरी डुलिरहनु भएको छ? तपाईँलाई विदेश जानु मन छैन?
म यो कुरा चाहिँ मैले विदेश जान चाहिँ धेरैचोटि मैले पनि सोचेँ होइन।
आहा
म ठ्याक्कै ब्याचलर पास गर्ने बित्तिकै म चल्दिहाल्छु, नेपालमा त केही छैन, यता गर्दा पनि केही छैन, उता गर्दा पनि केही छैन। तर मैले हाम्रो महावीर पुन आदरणीय दाजु उहाँको किताब पढेँ, त्यसपछि उहाँले एउटा लाइन लेख्नु भएको छ कि त्यो पेज नम्बर 3 मा छ, तर त्यो चाहिँ ठ्याक्कै मलाई याद छैन, समथिङ यस्तै छ, गर्नु पऱ्यो आफ्नै देशमा गर्छु, मर्नु पऱ्यो आफ्नै देशको लागि मर्छु, यस्तै यस्तै समथिङ लाइन छ।
आहा आहा पेज नम्बर 3 मा।
त्यो चाहिँ पेज नम्बर 3 मा छ, तपाईँहरूले गएर के अरे हेर्न पनि सक्नुहुन्छ। चौथो लाइनमा छ त्यो चाहिँ।
आहा
अनि त्यो चाहिँ ठ्याक्कै त्यो अब उहाँ दाजुको किताब पढेर चाहिँ मलाई चाहिँ एकदमै अब हामीलाई देशले केही दिएको छैन भनेर चाहिँ कतिपय हाम्रो साथीहरू विदेश गइरहेछ, अनि हामीले कति गर्दाखेरि पनि भइरहेको छैन, ए बिजनेस गरो केही छैन, अनि जहिले पनि पावर भनेको छ, के भनेको छ, आफ्नो मान्छे भनेको छ, त्यस्तो कुराहरूमा चाहिँ साथीहरूलाई चाहिँ अब नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेर चाहिँ म पनि अब ठ्याक्कै ब्याचलर सक्नु बित्तिकै चाहिँ मास्टर्स जोइन गरिहालेँ, म नेपालमै बस्छु। काम गर्न जाने हो भने त बाहिर त यहीँ छ।
यहीँ रहेछ नि त होइन?
म यदि जानु पऱ्यो भने घुम्न मात्र जान्छु है विदेश चाहिँ भनेछु, यदि मौका मिलिहाल्यो भने घुमेर आएर त्यहाँको केही कुराहरू सिकेर हेरेर आएर नेपालमै केही गर्छु भन्ने चाहिँ मेरो सोच।
तपाईँले अहिले
गर्नु पऱ्यो, योगदान गर्नु पऱ्यो भने। अनि एउटा कुरो के लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ विदेश भनेको अर्काको घर जस्तो लाग्छ। हामीले अर्काको घरलाई जति राम्रो स्याहार गरे पनि, जे जस्तो गरे पनि छोड्नु कि त पर्छ कि त राम्रो कहिले पनि हुँदैन हो, त्यही सोच लाग्छ क्या। अनि आफ्नो घर झुपडी नै होस् किन नहोस् होइन, आफ्नो घरलाई चाहिँ जति नै सिँगारे पनि त्यो आफ्नो भनेको आफ्नोपन रहिरहन्छ क्या। त्यही भएर नेपालमै अब दुःख सुख गरौँ भन्ने चाहिँ मेरो सोच।
हर्क साम्पाङ लाई विरोध गर्ने मानिसको भिड चाहिँ प्रशस्त छ, ठुलो छ क्या, होइन? के भन्नुहुन्छ त्यो विरोध गर्नेहरूलाई?
उहाँहरूको अब पाइयो, विरोध गर्न पनि पाइयो, समर्थन गर्न पनि पाइयो, अब आफूलाई चित्त नबुझेको कुरा उठाइहाल्न नि पाइयो। अब त्यो विषयमा चाहिँ उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ। अब आवेशमा त आइहाल्नुहुन्छ हाम्रो हर्क साम्पाङ हो, त्यस्तै उहाँहरूको समर्थनको त्यो कमेन्टमा म पनि देखिराखेको हुन्छु। त्यो आवेशमा आएको हो उहाँहरू, बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले, समय लाग्छ।
समयले उहाँहरूलाई पनि।
हो।
यतिखेर यदि तपाईँको पछाडिको भिड हेर्ने हो भने चाहिँ यतिखेर चाहिँ लाखौँ लाख रुपियाँ यो श्रमदानलाई चाहिँ डोनेसन गरिराख्नेहरूको भिड चाहिँ तपाईँको पछाडि चाहिँ छ, होइन?
हजुर।
यो मान्छेहरूले किन यसरी पैसा दिइरहेको होला है?
यो समर्थनको लागि उहाँले दिनुभएको। अब मेरो थोरै सहयोगले केही मात्रामा अलिकति उच्च हुन्छ, मेरो मात्रा मैले दिएँ भने, मैले श्रम गरेँ भने म पछि मैले पनि दुई तिनजना ल्याउन सक्छु, अनि उहाँहरू पछि फेरि दुई तिनजना ल्याउन सक्नुहुन्छ। त्यही भएर अब तपाईँहरूलाई इक्जाम्पलकै रूपमा भन्नुपर्दा अब कोरिया पनि अब यत्तिकै त माथि उठेको होइन होला, धेरै देशहरू छ। त्यही भएर श्रम गर्नुपर्छ अनि सपोर्ट गर्नुपर्छ आफूले सकेसम्म। अब कसैले श्रम गरेर सपोर्ट गर्ने, श्रम गर्न आउनु सक्नु भएन भने कसैले आर्थिक रूपमा सपोर्ट गर्नुहुन्छ। यति मात्र नभएर कसैले सोसल मिडियाबाट प्रमोसन गरेर, प्रमोट गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। त्यही हो।
Thank you.
Well,